ग्रह गोचरबाट उत्पन्न शुभ तथा अशुभ प्रभावको विश्लेषण र सटिक समाधानका उपायहरू, साथमा वास्तु परामर्श। कार्यक्रम ज्योतिष चक्षु।
पुनः स्वागत छ दर्शकवृन्द यहाँलाई ज्योतिष चक्षु कार्यक्रममा। हामी बाँकी छवटा राशिफलतर्फ नै प्रवेश गरौँ र सुरु गरौँ तुला राशिबाट। आत्मविश्वासको अवस्था यहाँको राम्रो रहने देखिन्छ भोलिको दिन। बोली वचनको प्रभाव पनि राम्रो रहने देखिन्छ। कुटुम्बहरूसँगको सम्बन्ध अझै सुदृढ बन्दै जानेछ। मेहनत र परिश्रमले यहाँका कामहरू बन्नेछन्। सुख पनि निकै नै राम्रो रहने देखिन्छ 72%। त्यस्तै प्रेम क्षेत्र केही कमजोर अवस्थामा रहने देखिन्छ। शत्रु पक्षहरू पनि कमजोर हुँदै जानेछन्। दाम्पत्य सुखमा भने केही नकारात्मक प्रभावहरू उत्पन्न हुन सक्छन्। छोटा यात्राबाट अनावश्यक झन्झटहरू आइलाग्ने देखिन्छन्। सङ्कटका अवस्थाहरू घट्दै जानेछन्। भाग्य स्थान यहाँको 64% राम्रो। त्यस्तै व्यापार व्यवसायको क्षेत्र, रोजगारी क्षेत्र 51%, आम्दानीको अवस्था 65% र वैदेशिक क्षेत्र 47% सफल रहने देखिन्छ। वृश्चिक राशि, आत्मविश्वासको अवस्था यहाँको 67% यो राम्रो अवस्था हो भने बोली वचनको प्रभाव त्यति राम्रो मान्न सकिँदैन, यो कमजोर अवस्थामा रहेको छ। दाजुभाइ सुख, मेहनत र परिश्रमले यहाँका कामहरू भने बन्नेछन्। सुख केही कमजोर, प्रेम क्षेत्र सबल रहने देखिन्छ। शत्रु पक्षहरू बलिया हुँदै जानेछन्, ध्यान दिनुहोला यहाँले। त्यस्तै दाम्पत्य सुख सुखद, सङ्कटका अवस्थाहरू घट्दै जानेछन्। भाग्यस्थान यहाँको केही कमजोर। व्यापार व्यवसायको क्षेत्र, रोजगारी क्षेत्र 64%, त्यस्तै आम्दानीको अवस्था 61%, वैदेशिक क्षेत्र त्यति राम्रो मान्न सकिँदैन। धनुराशि, आत्मविश्वासको अवस्था केही कमजोर अवस्थामा रहेको छ भने बोली वचनको प्रभाव भने बढ्ने देखिन्छ। केही आलस्यताले सताउनेछ तपाईँलाई। सुख केही कमजोर अवस्थामा रहेको छ। प्रेम क्षेत्र त्यति राम्रो मान्न सकिँदैन। शत्रु पक्षहरू भने कमजोर हुँदै जानेछन्। दाम्पत्य सुख सुखद, सङ्कटका अवस्थाहरू केही बढ्नेछन्। केही दुर्घटनाका सम्भावनाहरू पनि रहन सक्छन्, यहाँले ध्यान दिनुहोला। भाग्यस्थान यहाँको केही कमजोर। त्यस्तै व्यापार व्यवसायको क्षेत्र, रोजगारी क्षेत्र 62%, आम्दानीको अवस्था केही कमजोर अवस्थामा रहेको छ भने वैदेशिक क्षेत्र 51% सफल रहने देखिन्छ। मकर राशि, आत्मविश्वासको अवस्था 72%, बोली वचनको प्रभाव त्यति राम्रो मान्न सकिँदैन। मेहनत र परिश्रमले यहाँका कामहरू बन्नेछन्। सुख केही कमजोर, प्रेम क्षेत्र सफल रहने देखिन्छ। त्यस्तै यहाँको जुन शत्रु पक्षहरू हुन्छ कमजोर हुँदै जानेछन्। दाम्पत्य सुख पनि केही कमजोर अवस्थामा नै रहने देखिन्छ। सङ्कटका अवस्थाहरू केही घट्दै जानेछन्। भाग्यस्थान यहाँको सबल, व्यापार व्यवसायको क्षेत्र कमजोर, आम्दानीको अवस्था 64%, वैदेशिक क्षेत्र पनि कमजोर, अनावश्यक खर्चहरू बढ्ने देखिन्छन्। कुम्भ राशि, आत्मविश्वासको अवस्था केही कमजोर रहनेछ भने बोली वचनको प्रभाव बढ्ने देखिन्छ। आलस्यताले तपाईँको कामहरू बिग्रिन सक्नेछ। भोलिको दिन विशेष ध्यान दिनुहोला। सुख राम्रो, आमासँगको सम्बन्ध अझै सुदृढ रहने देखिन्छ। प्रेम क्षेत्र सबल, शत्रु पक्षहरू मध्यम अवस्थामा बलिया रहनेछन्। त्यस्तै दाम्पत्य सुख सुखद, सङ्कटका अवस्थाहरू घट्दै जानेछन्। भाग्यस्थान त्यति राम्रो मान्न सकिँदैन। व्यापार व्यवसायको क्षेत्र, रोजगारी क्षेत्र 61% सफल रहने देखिन्छ। आम्दानीको अवस्था कमजोर र वैदेशिक क्षेत्र 74% सफल रहनेछ। मीन राशि, आत्मविश्वासको अवस्था 61%, बोली वचनको प्रभाव त्यति राम्रो मान्न सकिँदैन। मेहनत र परिश्रमले यहाँका कामहरू बन्दै जानेछन्। सुख 62%, प्रेम क्षेत्र त्यति राम्रो मान्न सकिँदैन। शत्रु पक्षहरू कमजोर हुँदै जानेछन्। दाम्पत्य सुख मध्यम अवस्थामा अगाडि बढ्नेछ। सामान्य राम्रो अवस्था रहेको छ। सङ्कटका अवस्थाहरू भने केही बढ्ने देखिन्छन्। भाग्यस्थान 50%, व्यापार व्यवसायको क्षेत्र, रोजगारी क्षेत्र भने केही कमजोर अवस्थामा रहने देखिन्छ। आम्दानीको अवस्था 83%, यो निकै नै राम्रो अवस्था रहेको छ भने वैदेशिक क्षेत्र भने केही कमजोर अवस्थामा रहेका छन्। हजुर दर्शकवृन्द, ग्रह गोचरको अवस्था जे जस्तो भए तापनि तपाईँको भोलिको दिन मङ्गलमय बनोस्। हजुर दर्शकवृन्द, यहाँले हाम्रो कार्यक्रम हेर्दै हुनुहुन्छ ज्योतिष चक्षु। कोही कलर पनि आइसक्नु भएको छ, उहाँलाई नै हामी सुरुमा स्वागत गरौँ। हेलो,
हजुर नमस्ते।
नमस्ते, यहाँको शुभ नाम भन्नुहोस् न।
मेरो नाम चाहिँ नवीन घिमिरे।
के घिमिरे भन्नुभयो?
नवीन घिमिरे।
नवीन घिमिरे।
हजुर।
नवीनजी कहाँदेखि गर्दै हुनुहुन्छ यहाँले?
मैले बुटोलदेखि। हजुर।
बुटोलबाट। के छ बुटोलको हालखबर?
ठिक छ, तपाईँको?
एकदम ठिकठाक छु म पनि। अनि कार्यक्रम कतिको हेर्नुहुन्छ यहाँले?
कार्यक्रम म हेरिरहेको छु, फोन हानेको हानेको थिएँ अनि आज चाहिँ लाग्यो, खुसी लागिरहेको छ।
हजुर, कति भयो फोन ट्राई गर्नुभएको यहाँले?
मैले त 2-3 दिनदेखि रेगुलर हानिरहेको थिएँ, आज लाग्यो अनि खुसी लागिरहेको छ।
है, अनि जिज्ञासा कसको बारेमा रहेको छ यहाँको?
हजुर। मेरो आफ्नै बारेमा हो। मेरो चिनेको नेम चाहिँ घनश्याम घिमिरे हो।
हजुर, जन्ममिति भन्नुहोस् न पहिला सुरु।
2055 साल 10 महिना 15 गते,
हजुर, 15 गते 10 महिना 2055 साल। समय भन्नुहोस् त।
समय बिहान 7:30 बजे।
बिहान 7:30 बजे। भने बुटवलकै जन्म हो यहाँको?
हजुर। होइन, अर्घाखाँची हो।
ए, अर्घाखाँचीको।
हजुर।
अनि जिज्ञासा के रहेको छ यहाँको?
मेरो चाहिँ सम्पूर्ण बताइदिनु, विशेष गरी पढाइको अलि बताइदिनुहोस्।
विशेष गरेर पढाइ।
हजुर, ग्रह केही छ भने पनि भन्दिनँ। अनि यो मेरो चाहिँ कला क्षेत्रतिर अलि रुचि छ, कस्तो हुन्छ त्यता लाग्दा त्यो पनि एकचोटि हेरिदिनुहोस्।
ए, कला क्षेत्र।
हजुर।
हजुर, सुरु गर्नुभएको छ कि छैन कलाकारिता यहाँले?
हजुर, ए अलिअलि त हिँडिरहेको छु, तर उसले चाहिँ गरिरहेको छैन, गर्ने सोचमा छु।
हुन्छ, कार्यक्रम हेर्दै गर्नुहोस् है त।
हवस्।
हजुर दर्शकवृन्द, भर्खरै हामीलाई नवीनजीले फोन गर्नुभएको थियो बुटवलबाट। उहाँले आफ्नो जिज्ञासा राख्नुभएको छ। उहाँको जन्ममिति अनुसार राशि रहन्छ मिथुन राशि, नक्षत्र आर्द्रा नक्षत्र, नामको अक्षर घबाट सुरु हुन्छ। त्यस्तै गण चाहिँ उहाँको मनुष्यगण रहेको छ। शुभ अङ्क रहेको छ उहाँको 2 र रङमा रहेको छ निलो रङ, सेतो रङ उहाँको लागि विशेष राम्रो र प्रभावशाली पनि मानिन्छ। उहाँको विशेष गरेर सबै क्षेत्र र स्टडी पढाइ र कलाकारिता क्षेत्र, कला क्षेत्र कस्तो हुन्छ भनेर उहाँले भन्नुभएको छ। हामी यो विषयमा विशेष केन्द्रित रहनेछौँ। उहाँको जन्मकुण्डलीमा सूर्यको प्रभाव राम्रो, यसको मतलब आत्मविश्वास राम्रो रहने देखिन्छ। लग्नेश लग्नको प्रभाव पनि उहाँको जन्मकुण्डलीमा एकदमै राम्रो रहने देखिन्छ रहेको छ। यसले यहाँलाई अगाडि बढ्नको लागि आत्मविश्वासको आवश्यकता पर्ने, आत्मविश्वास यहाँमा अति छ, राम्रो छ, भरिपूर्ण छ। त्यसकारण तपाईँ जीवनमा राम्रो ढङ्गबाट अगाडि बढ्न सक्नुहुन्छ। चन्द्रमाको प्रभाव भने केही कमजोर रहेको छ, मनलाई केही कन्ट्रोल गर्नुपर्ने पनि देखिन्छ। र यहाँको अलिकति जोइन्टहरूसँग सम्बन्धित समस्याहरू अलिकति गराउन सक्छ, रिस अलिकति उग्र गराउन सक्छ। त्यो रिसलाई पनि यहाँले केही कमजोर, केही चाहिँ कम गर्नुलाई यहाँले बोली वचनको प्रभाव पनि राम्रो मान्न सकिन्छ। चिसोले यहाँलाई केही समस्याहरू पार्न सक्ने देखिन्छ। र यहाँले हात हालेका जुन क्षेत्रहरू छ अलिक केही ढिलो हुन्छ तर सफलता पाउनुहुने देखिन्छ। केही पेटसँग सम्बन्धित समस्याहरू, छोटा यात्राबाट अपजसहरू, यी खालका सम्भावनाहरू पनि तपाईँको जन्मकुण्डलीमा रहेका छन्। अहिलेको समय यहाँको चलिराखेको छ बृहस्पतिको समय। बृहस्पति 2083 सालसम्म बृहस्पति गुरु, यसको मतलब सकारात्मक सोच, सकारात्मक विचार, अध्ययन अध्यापनका जुन क्षेत्रहरू यहाँको लागि अहिलेका समयमा राम्रो गराउने त पक्कै पनि देखिन्छ। र यति बेलाको समय चाहिँ यहाँको जुन अध्ययनकै क्रमलाई हेर्ने हो भने बुधको समय चलिराखेको छ। बुध 2073 सालको चैत्र महिनासम्म रहन्छ। भाग्य भावसँग सम्बन्धित ग्रह पनि भएको हुनाले यहाँको अध्ययन अध्यापनका जुन क्षेत्रहरू छ यो अगाडि बढ्ने देखिन्छ। अब यहाँको जुन कलाकारिता क्षेत्र जुन कुरा गर्नुभएको छ, कलाकारिता क्षेत्र यहाँ अगाडि बढ्नुहुन्छ तर अलिकति बढी मेहनत र बढी सङ्घर्ष गर्नुपर्ने हुन्छ। किनभने कलाकारिता क्षेत्रसँग सम्बन्धित जुन ग्रह छ शुक्र छ, शुक्र यहाँको कार्यक्षेत्रसँग सम्बन्धित ग्रह हो, दोस्रो स्थानमा गएर बसेको छ। तर अशुभ ग्रहको दृष्टि त्यो ठाउँमा धेरै परेको हुनाले केही कमजोर छ, तर कलाकारिता क्षेत्र पनि यहाँको लागि सफल रहने देखिन्छ। र कलाकारितामा एउटा कुरा चाहिँ के हो भने अलिकति बढी सङ्घर्ष चाहिँ गर्नुपर्ने देखिन्छ यहाँले, तर राम्रो प्रगति पनि छ। यसलाई अलिकति ध्यान दिएर अलिकति बढी मेहनत, बढी परिश्रम गरेर अगाडि बढ्नुभयो भने कलाकारिता क्षेत्र, विशेष गरेर मिडिया लाइनहरू भयो, यसमा यहाँ राम्रो ढङ्गबाट अगाडि बढ्न सक्नुहुन्छ। खानपानमा विशेष ध्यान दिनुहोस्। यहाँको चाहिँ अलिकति अल्सर तिर अलिकति सङ्केत गरिराखेको छ यो जन्मकुण्डलीमा। त्यस्तै घर परिवारमा अलिकति मनहरू नमिल्ने, अलिकति टकरावको स्थितिहरू भने गराउँछ। यहाँले चाहिँ घरमा टकरावका स्थितिहरू सृजना नगर्नुहोस्, सानातिना कुरामा यहाँले न्यु पनि नखोज्नुहोस् र सकेसम्म कम्प्रोमाइज सानातिना कुरालाई मतलब नगरिकन परिवारलाई चाहिँ परिवारमा अलिकति घुलमिल हुने प्रकृति यहाँले बढाउनु भयो भने भविष्यमा अझै राम्रो हुने देखिन्छ। मातापितासँगको सम्बन्ध त्यति नराम्रो भन्न सकिँदैन। रिसलाई अलिकति कन्ट्रोल गर्नुभयो भने राम्रो। रिसलाई कन्ट्रोल गर्नको लागि त्यस्तै यहाँले आफ्नो जुन क्षेत्रमा अगाडि बढ्नको लागि मेडिटेसन पनि यहाँले गर्नुहोला नियमित रूपमा। यसले यहाँलाई अझै राम्रो र प्रभावशाली पनि बनाउँछ। यहाँको उमेरको 30 वर्षभन्दा जुन पछिल्लो समयको जुन प्रगतिहरू अझै राम्रो र प्रभावशाली पनि गराउन देखिन्छ। यति बेलाको समय पनि त्यति नराम्रो भन्ने मान्न सकिँदैन। अहिलेको समयलाई अझै यहाँले प्रभावशाली बनाउनको लागि बिहिबारको दिन यहाँले शुद्ध भोजन, लसुन प्याज माछा मासु नखानुहोस् र बुधबारको दिन पनि नखानुहोस्। यहाँले बिहिबारको दिन पनि र बुधबारको दिन पनि, किनभने बृहस्पतिको गुरु ग्रह अहिले चलिराखेको छ र बृहस्पतिको अन्तरमा बुधको ग्रह चलिराखेको छ। यो पनि अध्ययन अध्यापनको लागि चाहिँ विशेष ग्रह भएको हुनाले यहाँले यो दुवै बार चाहिँ यहाँले खानपानमा विशेष ध्यान दिनुहोस्। यहाँले चाहिँ बिहिबारको दिन देवीको दर्शन गर्नुहोस्, सम्भव हुन्छ भने बगलामुखी देवी, यदि त्यहाँ सम्भव हुँदैन भने कुनै पनि देवी मन्दिरमा यहाँले दर्शन गर्ने र पानी भएको नरिवल जुन हुन्छ त्यो चाहिँ 9वटा बिहिबारको दिन देवी मातालाई यहाँले चढाइदिनुहोस्। आफ्नो मनोकामना पूर्ण होस् भन्ने इच्छा राखेर, र इच्छा भनेको यहाँको विचार हो। विचार जति स्ट्रङ हुन्छ, जति बलियो हुन्छ, त्यति नै तपाईँ आफ्नो कार्यक्षेत्रमा सफल हुनुहुने देखिन्छ। र पन्ना धारणले पनि यहाँलाई अझै प्रभावशाली बनाउँछ। समग्रमा यहाँको भविष्य राम्रो रहेको छ। हजुर दर्शकवृन्द, हामीले नवीनजीको विषयमा कुरा गऱ्यौँ। उहाँले हामीलाई बुटवलबाट चाहिँ कल गर्नुभएको थियो। अब हामी फेरि फोन कलतर्फ नै लाग्छौँ, यहाँको म्यासेजतर्फ नै लाग्छौँ र म्यासेज हामी लिँदैछौँ। किरण भट्टराई उहाँले चाहिँ हामीलाई कपन काठमाडौँबाट म्यासेज पठाउनु भएको छ र उहाँको जन्ममिति रहेको छ 2039 साल असार 9 गते बिहान 6:10 को जन्म रहेको छ। समग्रमा भन्नुभएको छ। उहाँको यो जन्ममिति अनुसार राशि रहन्छ मिथुन राशि, त्यस्तै नक्षत्र पुनर्वसु नक्षत्र, नामको अक्षर चाहिँ हाबाट सुरु भएको छ, गण देवगण, शुभ अङ्क रहेको छ उहाँको 5 र रङमा रहेको छ पहेँलो रङ, निलो रङ उहाँको लागि विशेष राम्रो मानिन्छ। अलिकति रिसा प्रकृतिको व्यक्ति मानिनुहुन्छ तपाईँ, किनभने सूर्य राहु लग्नमा गएर बसेको छ, त्यस्तै द्वादश भावसँग सम्बन्धित ग्रहको प्रभावको कारणले गर्दाखेरि पनि अलिकति रिसा प्रकृति अलिकति गराउँछ। यो रिसको जुन प्रकृति छ यसलाई तपाईँले घटाइदिनु भयो भने अझै राम्रो रहने देखिन्छ। अलिकति रिजर्भ खालको व्यक्ति, कतिपय कुराहरू तपाईँ सेयर गर्न सक्नुहुन्न, राख्न सक्नुहुन्न, परिवारमा, पत्नीमा, धेरै उसमा राख्न सक्नुहुन्न। त्यसको कारणले गर्दाखेरि पनि यसले अलिकति तपाईँलाई नकारात्मक प्रभावहरू पार्न सक्ने देखिन्छ। तपाईँ अलिकति खुल्ला रूपमा अगाडि आउने कोसिस गर्नुहोस्, मनलाई अझै खुल्ला गराइदिनुहोस्। यसले तपाईँलाई तपाईँको विशेष गरेर दाम्पत्य सुख, पारिवारिक जुन सुखहरू हुन्छ यसमा अगाडि बढ्नको लागि विशेष प्रभावशाली बनाउँछ। कार्यक्षेत्रमा अलिकति बढी सङ्घर्षपूर्ण नै रहेको छ। कार्यक्षेत्रमा बढी डिस्टर्ब गरेको काममा जस पाउनको लागि यहाँले धेरै मेहनत गर्नुपर्ने हुन्छ। त्यसकारण यहाँले के बुझ्नुहोस् भने मैले मेहनतै गर्नुपर्छ र मेहनतद्वारा नै मैले कुनै पनि काममा सफलता हासिल गर्न सक्छु। यो खालको जुन मनोभावना यहाँले लिएर अगाडि बढ्नुभयो भने अझै राम्रो रहने देखिन्छ। पेटसँग सम्बन्धित समस्या, स्वास्थ्यमा केही समस्याहरू भने पक्कै पनि रहेका छन्। प्रेम क्षेत्र यहाँको लागि सबल, दाम्पत्य सुख मध्यम। यहाँले विचार गर्नुहोला, प्रेम क्षेत्र सफल, दाम्पत्य सुख मध्यमको अवस्था रहेको छ। यसले दाम्पत्य सुखमा अलिकति टकरावका अवस्थाहरू, अलिकति मनहरू नमिल्ने यी खालका जुन भावनाहरू गराउन सक्छन्, यो कुराले यहाँले अलिकति ध्यान दिएर अगाडि बढ्नुभयो भने विशेष राम्रो रहने देखिन्छ। अहिलेको समय यहाँको पनि बुधको समय चलेको छ। बुध 2082 सालसम्म रहन्छ र बुधको अन्तरमा अहिलेको समय यहाँको चलिराखेको छ चन्द्रमाको समय चलिराखेको छ। चन्द्रमा यहाँको जन्म कुण्डली अनुसार धन वृद्धि गर्ने योग पनि हो यो, र अलिकति बढी चञ्चलता पनि गराउँछ। र यहाँको चाहिँ जुन रोजगारीको जुन क्षेत्रमा केही स्थान परिवर्तनका योगहरू पनि अब बिस्तारै बन्दैछन् र यो चन्द्रमाको योग चाहिँ 73 सालको 8 महिनासम्म रहन्छ। यो समयमा चाहिँ यहाँले कुनै पनि ठाउँमा यदि जब गर्दै हुनुहुन्छ भने, जागिर खाँदै हुनुहुन्छ भने त्यहाँबाट स्थानान्तरण गराउँछ र सिफ्ट गराउँछ। यो खालको समय चाहिँ रहेको छ अहिलेको लागि। समग्रमा यहाँको भविष्य राम्रो रहेको छ। हजुर दर्शकवृन्द, हामीले किरणजीको विषयमा कुरा गऱ्यौँ। उहाँले हामीलाई कपनबाट चाहिँ म्यासेज पठाउनु भएको थियो। पुनः हामी फोन कलतर्फ नै लाग्दैछ। कोही कलर आइसक्नु भएको छ, उहाँलाई नै स्वागत गरौँ। हेलो हेलो, हजुर दर्शकवृन्द, कोही कलर त आइसक्नु भएको छ, सम्पर्क हुन सकेको छैन। हामी सम्पर्क गर्ने कोसिस गर्दैछौँ। दर्शकवृन्द, तपाईँले हाम्रो कार्यक्रम हेर्दै गर्नुहुन्छ, तपाईँले पनि हाम्रो कार्यक्रममा आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुन्छ। तपाईँहरूकै जिज्ञासाको लागि, तपाईँहरूकै जिज्ञासाको समाधानको लागि हामी प्रस्तुत भएका छौँ, तपाईँकै समाधान गर्नको लागि। र त्यसको लागि तपाईँले आफ्नो मोबाइलमा गएर जेसी टाइप गर्नुहोस्, आफ्नो जन्ममिति, समय, स्थान र जिज्ञासा राखेर 3738 मा पठाउन सक्नुहुन्छ र भोलिका दिनहरूमा तपाईँको म्यासेजले पनि स्थान पाउने नै छ। त्यस्तै यहाँले हामीलाई कल पनि गर्न सक्नुहुन्छ। कल अलिकति यहाँलाई चाहिँ बढी वेट गर्नुपर्ने हुनसक्छ, किनभने धेरै व्यक्तिहरू हुनुहुन्छ, धेरै दर्शकहरू हुनुहुन्छ, ठाउँ ठाउँबाट 14 अञ्चल 75 जिल्लाबाट यहाँले हामीलाई कल गर्न खोज्नुहुन्छ। केही व्यक्तिहरूको मात्रै कल लाग्छ र यहाँले हामीलाई म्यासेज रेगुलर रूपमा गर्न सक्नुहुन्छ कल नलागेदेखि। र यदि यहाँलाई हतार छ, कुनै पनि विषयमा छिटोभन्दा छिटो समाधान चाहनुहुन्छ र चाहिँ हामीलाई भेट्न चाहनुहुन्छ भने त्यसको लागि यहाँले 9851210611 यो नम्बरको प्रयोग गर्न सक्नुहुन्छ। स्क्रिनमा पनि यो नम्बर देखाइएको छ, तपाईँले हामीलाई नियमित रूपमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अहिले फेरि कलर आइसक्नु भएको छ, उहाँलाई नै स्वागत गरौँ। हेलो हेलो
हेलो।
हेलो, नमस्कार। कता हराउनु भयो तपाईँ?
हजुर।
हेलो, कता हराउनु भयो?
ए हेटौँडाबाट।
हेटौडाबाट। यहाँको शुभ नाम भन्नुहोस् न।
सुमित्रा पौडेल।
सुमित्रा पौडेल।
हजुर।
सुमित्राजी, के छ हालखबर हेटौडाको?
बहिनीको लागि हो।
कसको लागि?
2057 साल 2 महिना 7 गते।
हजुर, 7 गते 2 को महिना 2000 कति साल भन्नुभयो यहाँले?
2:15 बजे। हजुर,
कति साल भन्नुभयो?
57
57 साल।
57।
हजुर, समय भन्नुहोस् न, 7 बजेर कति मिनट? समय कति हो यहाँको? 7 बजेर
2 2:15
ए 2:15 बजे। बिहानको कि दिउँसोको?
2:15 2:15।
2:15 बिहानको हो कि दिउँसोको?
दिउँसोको,
दिउँसोको 2:15। तपाईँ कतातिर हराइराख्नु भएको छ?
दिउँसोको हो।
हजुर, तपाईँ कतातिर हराइराख्नु भएको छ भनेको
हजुर, कतैतिर नि छैन, राम्ररी आवाज सुन्ने।
छैन। अनि जिज्ञासा के रहेको छ यहाँको? जिज्ञासा के रहेको छ
उसको पढाइ कुन लाइनमा जाँदाखेरि राम्रो हुन्छ, सबै समग्रमा भनिदिनु न।
है त? कार्यक्रम हेर्दै गर्नुहोस् है त। हजुर दर्शकवृन्द, भर्खरै हामीलाई सुमित्राजीले फोन गर्नुभएको थियो हेटौँडाबाट र उहाँको जुन बच्चाको जन्ममिति रहेको छ 2057 साल ज्येष्ठ 7 गते बिहान दिउँसोको 2 बजेर 15 मिनटको जन्म रहेको छ र यो मिति अनुसार राशि रहन्छ वृश्चिक राशि, नक्षत्र ज्येष्ठ नक्षत्र, नामको अक्षर युबाट सुरु भएको छ।
हस्।
त्यस्तै गण राक्षस गण, शुभ अङ्क रहन्छ उहाँको 2 र रङमा रहन्छ हरियो रङ, सेतो रङ नै उहाँको लागि विशेष राम्रो र प्रभावशाली पनि मान्न सकिन्छ। उहाँको जन्मकुण्डलीमा सूर्यको प्रभाव कमजोर, यसले आत्मविश्वासमा अलिकति कमी कमजोरी गराउने खालका योगहरू रहेका छन्। आमालाई केही चिन्तित गराउने योग पनि रहेको छ, किनभने चन्द्रमा नीच भएर बसेको छ पराक्रम स्थानमा, केही आलस्यता पनि रहन्छ। आलस्यताले यहाँका जुन कामहरू भने बिगार्न सक्ने देखिन्छन्। यहाँको जुन प्रेम क्षेत्र हुन्छ पछिल्लो समयमा त्यति राम्रो रहने देखिँदैन। यति बेलाको समय विशेष गरेर उहाँको चाहिँ चलिराखेको छ, शुक्रको समय चलिराखेको छ। शुक्र भाग्य भावसँग सम्बन्धित ग्रह, यो अलिकति लामै समय रहन्छ यो 2085 सालसम्म र यो शुक्रले उहाँलाई गराउँछ भाग्यमा प्रगति। अबका दिनहरूमा चाहिँ जुन अध्ययन अध्यापनको क्षेत्र समग्र जुन प्रगतिहरू, विशेष गरेर आमा बुवाको जुन प्रगतिहरूको लागि पनि राम्रो गराउँछ। विशेष गरेर आर्थिक सम्पन्नता पनि दिलाउँछ उहाँको ग्रहको आधारमा। अध्ययन अध्यापनमा +2 को जुन पढाइ हुन्छ त्यसमा अलिकति केही नकारात्मक प्रभावहरू यसले चाहिँ पढाइ बिगार्न सक्ने सम्भावना रहेको छ भने ब्याचलर लेभलको जुन पढाइ हुन्छ यो चाहिँ राम्रो रहने देखिन्छ। त्यस्तै मास्टर्स लेभलको पढाइ केही कमजोर अवस्थामा रहने देखिन्छ। अध्ययन अध्यापनको क्षेत्रमा चाहिँ उहाँले मेडिकल लाइनतिर गर्नुभयो भने पढाइ, मेडिकल लाइनको जुन पढाइ हुन्छ अत्याधिक राम्रो रहने देखिन्छ। सो दोस्रोमा चाहिँ व्यवस्थापन क्षेत्र उहाँको लागि राम्रो रहने देखिन्छ। आम्दानी पनि निकै राम्रो रहने, सामाजिक मान प्रतिष्ठा इज्जतको हिसाबले, त्यस्तै आम्दानीको हिसाबले राम्रो रहने, प्रेम क्षेत्र डिस्टर्ब रहने र अर्को एउटा उहाँको चाहिँ भविष्यमा कस्तो खालको चाहिँ प्रभाव रहन्छ भने बृहस्पति भनेको अलिकति उहाँले चाहिँ अर्काको आश गर्नुभयो भने उहाँले बढी दुखी हुनुपर्ने हुन्छ। त्यसकारण यो खालको जुन इन्भाइरोमेन्ट कसरी सुखी रहने भन्ने खालको जुन इन्भाइरोमेन्टहरू, जुन संस्कारहरू, जुन शिक्षा दीक्षाहरू तपाईँले घर परिवारबाटै उहाँलाई गराइदिनु भयो भने राम्रो रहन्छ। अहिलेको समयमा उहाँलाई सातमुखी रुद्राक्ष धारण गराइदिनुहोस्, समग्रमा उहाँको भविष्य राम्रो रहेको छ। हजुर दर्शकवृन्द, हामीले सुमित्राजीको जुन बच्चाको विषयमा कुरा गर्दै थियौँ, उहाँले हामीलाई हेटौँडाबाट म्यासेज गर्नुभएको थियो। दर्शकवृन्द, यहाँले पनि हामीलाई म्यासेज गर्न सक्नुहुन्छ। म्यासेजका लागि मोबाइलमा जानुहोस्, जेसी टाइप गर्नुहोस्, जन्ममिति, समय, स्थान र जिज्ञासा राखेर 3638 मा पठाउन सक्नुहुन्छ। त्यस्तै यहाँले हाम्रो चाहिँ कार्यक्रमको बेलामा कल गर्न सक्नुहुन्छ, त्यस्तै भिडियो रेकर्ड गरेर पनि पठाउन सक्नुहुन्छ। र दर्शकवृन्द, यहाँले हामीलाई प्रत्यक्ष रूपमा भेट्न चाहनुहुन्छ भने पनि भेट्न सक्नुहुन्छ। यसको लागि स्क्रिनमा नम्बरहरू देखाइएको छन् र यहाँलाई म नम्बर पनि सम्झाउँदैछु, 9851210611 यो नम्बरको प्रयोग गरेर हामीसँग भेट्न पनि सक्नुहुन्छ। र हामीले यो नम्बर किन दिँदैछौँ भने यहाँलाई धेरैजनाको गुनासो के रहेको छ भने हामीले म्यासेज गर्छौँ, म्यासेजको पालो पनि आउँदैन, त्यस्तै कल गर्छौँ, कल लाग्दैन, हामीलाई चाहिँ कतिपय जुन समस्याहरू समाधानको लागि हामीलाई एकदम हतार हुन्छ, कसरी भेट्ने, यी खालका जुन जिज्ञासाहरू उहाँको रहेको हुनाले हामीले यहाँलाई नम्बर पनि भन्दैछौँ र यहाँले उहाँलाई प्रत्यक्ष रूपमा भेट्न पनि सक्नुहुन्छ। आजको समय भने सिद्धिसकेको छ, भोलि यसै समयमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा चाहन्छौँ। नमस्कार।